ल। म त फर्स्टमा है मासु खान्छु।
माथि चमच पाउने।
वाउ। हाई एभ्रिवान, आज मेरो घरमा मासु पाक्दैछ। कहिलेकाहीँ अचम्मै हुँदो रहेछ है, कोही कोहीलाई खान मन लाउँदा त मासु पाक्दो रहेछ।
ले।
छिटो त तेल खर्यो।
के हुन्न। सुजी हालेन।
मैले आफूलाई सोद्धा पर्दैन भने हेर्नु।
सोध्दिनँ भन्नु नि त, सेल लौसटी भएको। कसरी गर्नु त्यसको सेल? चिनीको मात्रै हालेर राखेको छु यहाँ, चिनी मात्रै धेरै छ भने कहाँबाट हुन्छ यो?
रहेछ त।
हजुर दाइ। मम्मी, त मसला पनि रेडी भयो है।
पहिलो पिठो झऱ्यो नि। सकिन लाग्यो रोटी। साथीहरू, यो चाहिँ अदुवा लसुन मसलाको पेस्ट हो, जिरा धनियाँ नानीले मिक्सरमा पेस्ट बनाएको। नाम त्यसो झोल्का त्यसमा है भयो। मासु चमच पाउने।
वाउ, ल।
उल्टो भयो के नानी। भर्खर हालेको सेल प्रकारको छ। लास्टमा एउटा छ है, अब यो राम्रोसँग बनाइदिउँ। अटो छोइयो क्या, फिनिस सक्यो। यहाँ चिङ्गिने भयो क्या। डाडु पकाउनु लगाएको त्यता डाडु।
बाबुलाई अलिक घटाएर फेरि नानीलाई त हड्डी हड्डी, नानीहरू मलाई बोसो खानु होला नि तिमी।
हेलो एभ्रिवान, सम्पूर्णजनालाई नमस्कार। आज चाहिँ हाम्रो यहाँ खानाको परिकार, आजको रेसिपी हेर्नुहोला साथीहरू, देखिसक्नु भएको छ है स्टार्टिङमै। सेलरोटी अनि बङ्गुर मासु यहाँ छ, यो अकबरे खुर्सानी है, खुर्सानी, अनि यहाँ छ सलाद, मासु। अब हामी खानेछौँ दुईजना दिदीबहिनी। सुरु गरौँ दिदी, स्टार्ट।
स्टार्ट।
ल म त फर्स्टमा मासु खान्छु। खुर्सानी। खासमा यो दिदी रोटी नानीले अर्सा रोटी बनाउनु भनेर बनाएको थियो हजुर। अनि
भरे त सेलरोटी नै भयो।
भरे त सेलरोटी नै बनायो, किनभने बढी गुलियो खालको रोटी। खुर्सानी पिरो नभएको
आऊ त तिमी पनि। मिठो भएको सबै कुरा।
बाबुको भात राखिदियो। मासु हाल्छु तिमीलाई। भात खाएको। यो खान्छ कि?
भात छ र?
माथि छैन त नानी।
होइन।
भ्याउनै पर्छ। यति दामी हुन्छ त्यहाँ।
कसो पिन्नु सक्छ जान्नु त माग।
मार नि त।
उसलाई अर्को यार कसो पिन्नु कुटिलेछ कुटिलेछ त। ल साथीहरू, अब हाम्रो खाना पनि सकियो। त्यो हड्डीहरू सकिन खाना। रोटी साह्रै गुलियो छ।
Bye bye.
साथीहरू, सकियो है। ल, Bye bye.
है।